आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको चाहिँ हामी यसको बारेमा छलफल गर्छौँ। र यो कुन अर्गनाइजेसनको भ्याकेन्सी हो, के के पोजिसनहरू छन्, कहिलेसम्म अप्लाई गर्नुपर्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ। र सबै विषयवस्तुको बारेमा जानकारी पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लुक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ कम्युनिटी फ्यामिली वेलफेयर एसोसिएसन सिफा रहेको छ। यो चाहिँ 1996मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले कम्युनिटी लेभलमा यो अलिकति यो यङ वुमेन, बालबालिकाहरू होइन, यी व्यक्तिहरूको हक अधिकार संरक्षण प्रवर्धनका निम्ति विभिन्न किसिमका कामहरू गर्छ र सँगसँगै सस्टेनेबल लाइभलीहुड अनि इन्हेन्समेन्ट लगायतका girls education, girls empowerment, child rights education, WASH लगायतका प्रोजेक्टहरू यसले कम्युनिटी लेभलमा सञ्चालन गरिरहेको छ। अहिले चाहिँ यो एउटा एन्टी करप्टेड प्रोजेक्ट छ, त्यसका निम्ति कर्मचारी चाहिएको छ। र पहिलो पोजिसन भनेको एक्युकल्चर फिल्ड कोअर्डिनेटर एकजना चाहिएको छ। यो चाहिँ धनुषा, सिराहा र महोत्तरीको लागि हो, ती फिल्ड विषय भएर काम गर्नुपर्छ। र यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री इन फाइनेन्स र 3 वर्ष चाहिँ नि कम्युनिटी लेभलमा प्रोजेक्टलाई लिड गरेको अनुभव हुनुपर्छ भनिएको छ। र विशेष त यो पोजिसन भनेको यो प्रोजेक्टलाई लिड गर्ने पोजिसन हुनाले प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्ने, रिपोर्टिङहरू गर्ने, डेटाहरू मेन्टेन गर्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्ने, कम्युनिकेसन गर्ने लगायतका कामहरू गर्नुपर्छ। यसको डिटेल जेडी हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ, यहाँ राखिएको छ। यसै गरी अर्को भनेको एडमिन फाइनेन्स अफिसर एकजना, यो पनि अफिस धनुषाको लागि, डिस्ट्रिक्ट अफिस धनुषाको लागि। र यसमा अप्लाई गर्नलाई bachelors degree business management, administration लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको र 3 वर्ष चाहिँ नि एनजिओ आइएनजिओहरूमा काम गरेको नलेज स्किल्स हुनुपर्छ भनिएको छ। अब यो एडमिन फाइनेन्स अफिसरको रोल भनेको सबै त्यो प्रोजेक्टको फाइनेन्स म्यानेजमेन्ट गर्ने, अफिस एडमिनिस्ट्रेटिभ, लजिस्टिक म्यानेजमेन्ट लगायतका सबै कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। र यसको डिटेल जेडी के के कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा हेर्नका निम्ति यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। र सबै दुईवटै पोजिसनहरूमा अप्लाई गर्न हामीले 14 अप्रिलभित्र अप्लाई गर्न सक्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ डेडलाइन 14 अप्रिल। र हामीले पठाउने भनेको के हो त भन्दा qualified Nepali citizens meet the above criteria requested to send their update CVs and cover application होइन। तपाईँको एउटा सिभी बायोडाटा र एप्लिकेसन लेटर तयार पारेर हामीले 14 अप्रिलको कार्यालय समयभित्र vacancy@cfwa.org.np, फेरि रि गरेँ, vacancy@cfwa.org.npमा हामीले हाम्रो डकुमेन्टहरू पठाउनु पर्यो र इभेन्टको सब्जेक्ट लाइनमा कुन पोजिसन हो त्यो क्लियरली मेन्सन गर्ने भनेको छ। र यदि हामीले अप्लाई गरिसके पछाडि हामी सर्ट लिस्टेड भयौँ भने हामीलाई रिटर्न इक्जामको लागि र इन्टरभ्यूको लागि अर्गनाइजेसनबाट फोन आउँछ। त्यसपछि हामी जान्छौँ, रिटर्न इक्जाम र इन्टरभ्यू दिन्छौँ र त्यो राम्रो गऱ्यौँ भने जब हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।